आजका यस लोकार्पण कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ साहित्यकार एवं कवि श्रीमान केवलचन्द्र लामाज्यूलाई म मञ्चमा आएर आसन ग्रहण गरिदिने विनम्र आग्रह जनाउँदछु। त्यसरी नै आजका विशिष्ट अतिथि मुस्कान समूहका सभापतिज्यू श्रद्धेय गुरुवर श्रीमान रामचन्द्र कामतज्यूलाई पनि मञ्चमा प्रविष्ट गरिदिने विनम्र आग्रह जनाउँदछु। त्यसरी नै विशिष्ट कवि एवं कथाकार श्री महेश दाहालज्यूलाई पनि मञ्चमा आसन ग्रहणको निम्ति निवेदन जनाउँदछु। त्यसरी नै नेपाली साहित्य सम्मेलनको तर्फबाट कर्ण थामी विशिष्ट व्यक्तित्वको निम्ति उहाँलाई पनि मञ्चमा आसन ग्रहणको निम्ति आग्रह जनाउँदछु। त्यसरी नै विशिष्ट व्यक्तित्व साहित्यकार सुश्री मणिका मुखियाज्यूलाई पनि मञ्चमा आसन ग्रहणको निम्ति आग्रह जनाउँदछु। त्यसरी नै युवा साहित्य अकादमीद्वारा पुरस्कृत कवि कर्णवीरज्यूलाई पनि मञ्चमा आसन ग्रहणको निम्ति आग्रह जनाउँदछु। त्यसरी नै प्रतिभा प्रेरणा परिषदका सभापतिज्यू आदरणीय मुक्तिनाथ शर्माज्यूलाई पनि मञ्चमा आसन ग्रहणको निम्ति आग्रह जनाउँदछु। त्यसरी नै विशिष्ट व्यक्तित्व मीरा प्रकाशनको पक्षबाट श्रीमती कल्पना सुब्बाज्यूलाई पनि मञ्चमा आसन ग्रहणको निम्ति विनम्र आग्रह जनाउँदछु। त्यसरी नै आजको यस कविता सङ्ग्रह नि:शब्द उत्तरको परिवार पक्षबाट सुभाष ठकुरीज्यूलाई पनि मञ्चमा आसन ग्रहणको निम्ति विनम्र आग्रह जनाउँदछु। त्यसरी नै रिम्बिक उच्चतर माध्यमिक विद्यालयका प्रधानाध्यापक विनोद राईज्यूलाई पनि म आसन ग्रहणको निम्ति विनम्र आग्रह जनाउँदछु। र अतिथि आसन ग्रहणको कार्यक्रमलाई साथमा राख्दै हामी आजको कार्यक्रम शुभारम्भ गर्नको निम्ति मञ्च अघि राखेका तस्बिरमा दीप प्रज्वलन गरेर हामी कार्यक्रम सुरु गर्नेछौँ। र यसका निम्ति आजका प्रमुख अतिथि महोदयलाई म मञ्च अघि राखेको तस्बिरमा दीप प्रज्वलन गरेर कार्यक्रम सुरु गरिदिने विनम्र आग्रह जनाउँदछु। साथै सम्पूर्ण अतिथिगणको पक्षबाट दीप प्रज्वलनको कार्यक्रम भइरहेको छ।
र यस दीप प्रज्वलन कार्यक्रमपछि हामी अतिथिवर्गमा खदार्पण गरिदिनु हुन बहिनीहरूलाई निवेदन टक्राउँदछु। हामी हाम्रा विशिष्ट अतिथि वरिष्ठ साहित्यकार एवं कवि श्रीमान केवलचन्द्र लामाज्यूलाई खदार्पण गर्न गइरहेका छौँ। साथै विशिष्ट अतिथि मुस्कान समूहका सभापति श्रद्धेय गुरु श्रीमान राम काम्बङज्यूलाई पनि खदार्पण गरिदिन म अनुरोध गर्दछु।
यसरी नै विशिष्ट कवि एवं कथाकार श्रीमान महेश दाहालज्यूलाई पनि खदार्पण गरिदिने म अनुरोध गर्दछु। र खदार्पणको कार्यक्रममा नेपाली साहित्य सम्मेलनको तर्फबाट आउनुभएका श्रद्धेय दाई कर्ण थामीज्यूलाई पनि म खदार्पण गरिदिने अनुरोध गर्दछु। साथसाथै विशिष्ट व्यक्तित्व एवं साहित्यकार सुश्री मोनिका मुखियाज्यू, युवा साहित्यकार हाम्रा आदरणीय दाई कर्ण वीरज्यू र परिवारको पक्षबाट हामी समक्ष आउनुभएको छ सुभाष ठकुरी अनि सभापति प्रतिभा प्रेरणा परिषद मुक्तिनाथ शर्माज्यू र मिरब प्रकाशनबाट आउनुभएका श्रीमती कल्पना सुब्बाज्यूलाई पनि म खदार्पण गरिदिने अनुरोध गर्दछु।
निक्लिएपछि त म नफर्किने पऱ्यो नि, निक्लिँदिनँ निक्लिँदिनँ, तर निक्लिएपछि चाहिँ त्यो
Hello, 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 check. Hello, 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 test. Hello, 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 check. Hello, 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 test. Hello,
यसरी विशिष्ट अतिथिवर्गमा खदार्पण सदव्यासपछि यस उपस्थित सम्पूर्णमा पनि खदार्पण गरिदिनु हुन म अनुरोध गर्दछु। तपाईँहरू हामीलाई सम्झिएर आउनुभएको छ, हाम्रो प्यारी बहिनी आरती बहिनीलाई सम्झेर आइदिनु भएकोमा तपाईँहरू सम्पूर्ण नै हामीमाझ विशिष्ट हुनुहुन्छ र हामीमाझ अलिकति यस मञ्चको स्थान अलिक कम्ती भएको कारणले तपाईँहरूलाई मञ्चमा बोलाउन सकेनौँ र कृपया केही गल्ती भए माफी चाहन्छौँ अगावै। र तपाईँहरू हामीलाई सम्झिएर हामीलाई माया गरेर आउनुभएको छ, त्यसमा तपाईँहरू सम्पूर्ण नै हाम्रो लागि विशिष्ट हुनुहुन्छ र उहाँहरू सबैलाई खदार्पण गरिदिनु हुन म निवेदन टक्राउँदछु।
hello, hello, check. Hello, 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 check. Hello, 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 hello.
र यसरी खदार्पण कार्यक्रम यसरी नै कार्यक्रममा हाम्रो खदार्पण कार्यक्रम चलिरहेको छ र यसरी हामी अगावै तपाईँलाई के माफी माग्न चाहन्छौँ भने कार्यक्रम सुरु भइसक्यो र पनि हामीले सभाध्यक्ष चयन गर्नु हाम्रो छोडिएछ। यसको लागि हामी तपाईँहरूलाई क्षमा माग्दै र यस कार्यक्रमको सभाध्यक्षको रूपमा, कार्यक्रम अध्यक्षको रूपमा मुस्कान समूहका सभापति राम शरण तामाङज्यूलाई म यहाँबाट चयन गरिदिने अथवा उहाँलाई राख्नु हुन म यहाँबाट विशेष प्रस्ताव राख्दछु।
यस प्रस्तावलाई आयोजक समितिको पक्षमा सहयोगले स्वीकार्य छ।
अबेर नगरी कार्यक्रमको अघिल्लो चरण हामी गइरहेका छौँ र कार्यक्रमको अघिल्लो चरणमा स्वागत सम्बोधनको निम्ति भाइ श्री दिवाकर कार्कीज्यूलाई म यहाँ मञ्चमा निम्ताउँदछु।
र आज विशेष दिनाङ्क 17 नोभेम्बर 2019 को दिन मुस्कान समूहको आयोजनामा हुन गइरहेको हाम्रो अति प्रिय कवयित्री बहिनी आरती ठकुरीकृत नि:शब्द उत्तर कविता सङ्ग्रह विमोचनमा उपस्थित रहनुभएका सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूमा म अभिवादन टक्राउँदछु र आजको यस कार्यक्रममा आफ्नो बहुमूल्य उपस्थिति दिनुहुने प्रमुख अतिथि वरिष्ठ साहित्यकार एवं कवि श्रीमान केवल चन्द्र लामाज्यूलाई पनि हामी यस कार्यक्रममा स्वागत जनाउँदछौँ। त्यसै गरी मुस्कान समूहका सभापति साथै आजको यस कार्यक्रमका सभापति हाम्रा श्रद्धेय गुरुवर, जसले हामीलाई नेपाली साहित्यको क्षेत्रमा हामी सम्पूर्ण मुस्कान समूहका सदस्यहरूलाई हातेमालो गरेर डोर्याएर लगिरहनु भएको छ, आदरणीय गुरु श्रीमान रामचन्द्र खामाङज्यूलाई पनि हामी यस कार्यक्रममा स्वागत जनाउँदछौँ। त्यसै गरी विशिष्ट कवि एवं कथाकार आदरणीय दाई श्रीमान डाक्टर महेश दाहालज्यूलाई पनि हामी यस कार्यक्रममा स्वागत जनाउँदछौँ। त्यसै गरी नेपाली साहित्य सम्मेलनको तर्फबाट उपस्थित रहनुभएका विशिष्ट व्यक्तित्व आदरणीय कर्ण थामीज्यूलाई पनि हामी यस कार्यक्रममा स्वागत जनाउँदछौँ। त्यसै गरी विशिष्ट व्यक्तित्व एवं साहित्यकार विशिष्ट व्यक्तित्व सुश्री मनिका मुखियाज्यूलाई पनि हामी यस कार्यक्रममा स्वागत जनाउँदछौँ। त्यसै गरी युवा साहित्य अकादमी पुरस्कारले पुरस्कृत हाम्रै गौरव आदरणीय दाई श्रीमान कर्णवीरज्यूलाई पनि हामी यस कार्यक्रममा स्वागत जनाउँदछौँ। त्यसै गरी परिवारको तर्फबाट हाम्रा कवयित्री बहिनी आरती ठकुरीको परिवारको तर्फबाट आउनुभएका आदरणीय दाई साथै एक विशिष्ट कवि सुभाष ठकुरीज्यूलाई पनि हामी यस कार्यक्रममा स्वागत जनाउँदछौँ। त्यसै गरी प्रतिभा प्रेरणा परिषद बिजनबारीका सभापति आदरणीय व्यक्तित्व श्रीमान मुक्तिनाथ शर्माज्यूलाई पनि हामी यस कार्यक्रममा स्वागत जनाउँदछौँ। त्यसै गरी मिरक प्रकाशनबाट उपस्थित रहनुभएका विशिष्ट व्यक्तित्व श्रीमती कल्पना सुब्बाज्यूलाई पनि हामी यस कार्यक्रममा स्वागत जनाउँदछौँ। त्यसै गरी रिम्बिक उच्चतर विद्यालयबाट आउनुभएका प्रधान अध्यापक आदरणीय सर श्रीमान विनोद राईज्यूलाई पनि हामी यस कार्यक्रममा स्वागत जनाउँदछौँ। त्यसै गरी आज आफ्नो कतिपय व्यस्तताहरूलाई पनि वास्ता नगरी आफ्नो बिजी समयलाई पनि पर सार्दै बहिनी आरती ठकुरीलाई माया गर्दै, मुस्कान समूहलाई माया गर्दै, साथै नेपाली साहित्यलाई माया गर्दै उपस्थित रहनुभएका सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूलाई हामी मुस्कान समूहको तर्फबाट स्वागत जनाउँदछौँ र तपाईँहरूको यस उपस्थितिले हामी मुस्कान समूहमा अझ थप हौसला मिलिरहेको हामी अनुभव गरिरहेका छौँ र तपाईँहरूको यस्तै माया, साथ अनि हौसला यदि मिल्दै गएछ भने मुस्कान समूहको आयोजनामा यस्ता विमोचन कार्यक्रमहरू भविष्यमा पनि धेरै हुन्छन् भन्ने हामी आशा पनि साँचेका छौँ र तपाईँहरूको उपस्थितिले आजको कार्यक्रममा एकदमै मिठास भरिएको छ र फेरि पनि उपस्थित रहनुभएका सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूमा हामी मुस्कान समूहको तर्फबाट आन्तरिक हृदयबाट, हृदयको गहिराईबाट न्यानो स्वागत जनाउँदछौँ र तपाईँहरू कार्यक्रमको अन्तसम्म बसेर यस कार्यक्रमलाई सफल पारिदिनुहुन्छ भन्ने आशा पनि साँचेका छौँ। धन्यवाद।
कार्यक्रमलाई अघि बढाउनका निम्ति विशेष आजका यस कार्यक्रमका मुख्य नायक भने पनि नायिका भने पनि आरती ठकुरीको परिचय राखिदिनको निम्ति म मञ्चमा कमल भट्टराईज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु।
कवयित्री आरती ठकुरीकृत कविता सङ्ग्रह नि:शब्द उत्तरको विमोचन कार्यक्रमका सभाध्यक्ष महोदय, मञ्चमा उपस्थित हुनुभएका सम्पूर्ण वरिष्ठ साहित्यकार अनि यस कार्यक्रममा सहभागी बन्न आउनुभएका सम्पूर्ण साहित्य अनुरागीहरूमा न्यानो अभिवादन जनाउँदै म आज विमोचन हुन लागिरहेको यस पुस्तक नि:शब्द उत्तरको कवयित्री आरती ठकुरीको संक्षिप्त परिचय म हजुरहरू समक्ष राख्न गइरहेको छु। भालेको डाकसँगै बिउजन्छ भान्साघर, भालेको डाकसँगै बिउजन्छ भान्साघर र उडै बस्छ गुम्सै बस्छ एक मुस्लो धुवाँ घरभरि। छिर्लिङ छिर्लिङ चुरा बजाउँदै बाहिर र भित्र गरिरहन्छ पटपट फुटेको एक जोडी खुट्टा, नाचिरहन्छ घरभित्र एउटा आकृति। हिजो रातिको परिचित गम्बुटको छाप छ्याप्पै बसेको छ त्यस चुलादेखि बाहिर छरिएको खरानीमा अनि उसको निधारमा। मानौ यो छाप भान्साघर वा उसको परिचय हो। कवयित्री आरती ठकुरीको भान्साघर शीर्षक कविता। एक दिन फेसबुकको वालमा आरतीको भान्साघर कविता पढ्दा खुब आनन्द लागेको थियो। ग्रामीण जीवनको हुबहु चित्र कवितामा आरतीले भोग्दै गरेको जीवनशैली भएर आएको भान भयो। भान्साघर कटमेरो दाउराबाट निस्केको धुवाले निस्सासिने त्यो घर, गम्बुटको छाप बाहिरभित्र ओहोर दोहोर गरिरहेको दृश्यहरू हाम्रो ग्रामीण जीवनशैलीका उदाहरणहरू हुन्। यस्तै धुवाँ धुलो आलुबारी, मकैबारी, सागबारी र वनजङ्गलतिर खेलेर हुर्केकी आरतीको त्यहाँदेखि यहाँसम्म आइपुग्नुको आफ्नै कथा, आफ्नै व्यथाहरू छन्। अप्पर लिङ्सेबुङको फेद र लोवर लिङ्सेबुङको सिरानमा पर्ने सानो गाउँ तामाङ गाउँमा 3 मार्च 1995मा पिता लोकबहादुर ठकुरी र आमा धनमाया ठकुरीको कान्छी सुपुत्री भएर जन्मग्रहण गरेकी हो आरतीले। प्राथमिक तहको शिक्षा लोवर लिङ्सेबुङ विद्याज्योति प्राथमिक पाठशालाबाट सुरु गरी भानु हाई स्कुलबाट माध्यमिक र रिम्बिक उच्चतर विद्यालयबाट उच्चतर माध्यमिक विद्यालयबाट विज्ञान विषयमा प्रथम दर्जामा दुवै परीक्षा उत्तीर्ण गर्ने आरती त्यसताक हाम्रो क्षेत्रकी एक मेधावी विद्यार्थीको रूपमा परिचित थिइन् भने सबै शिक्षक शिक्षिकाकी प्रिय पनि थिइन्। उच्चतर माध्यमिक परीक्षा सफल भएपछि आरतीले उद्भिद विज्ञान बोटानी अनर्स लिएर बीएससी दार्जिलिङ सरकारी महाविद्यालयबाट उत्तीर्ण गरिन् भने यसै कलेजबाट एमएससी पनि प्रथम दर्जामा यसै वर्ष सफल गरी आज उनी भावी शैक्षिक उन्नतिको योजना र जीवन उपार्जनको बाटो खोज्नमा तल्लीन छिन्। उनलाई आगात भविष्यको धेरै धेरै शुभकामनाहरू। आरती सातौँ श्रेणी पढ्दादेखि नै डायरीमा शब्दहरू बटुलेर कविता अनि के के लेख्ने गर्थिन्। आमा उनको त्यति बेला लेखेको प्रथम कविता थियो भने पछि गएर सयपत्रीको विवशता उनको हिमालय दर्पणमा प्रकाशित प्रथम कविता रहेको उनी बताउँछिन्। अध्ययनको क्षेत्रमा होस् या त कविता लेखनमा होस्, आरतीभित्र अघि बढ्ने धेरै आँट थियो। घरेलु समस्या र आर्थिक अभावको बारहरू भत्काएर जीवन सङ्घर्षको यहाँसम्मको दूरी पार गर्नुभित्र आरती नि:शब्द उत्तर सङ्ग्रहभित्र रहेका कविताहरूभन्दा धेरै कविताहरू प्रस्फुटित हुन अझै बाँकी छ। यस्तै कथा व्यथाहरू भुन्ने क्रमबीच नै आरतीलाई यतिखेर जीवन जिउने प्रेरणामा उनका सिर्जनाहरूले हैमा हिस्टी दिइरहेको छ। आरती सङ्घ संस्था र साहित्यिक कार्यक्रमहरू भनेपछि हुरुक्क हुने हुन्छन्। सधैँ सङ्घ संस्था मार्फत गरिने सफाई अभियान र समाजसेवाका क्षेत्रमा उनी खुलेर अघि आउने, खटेर सघाउने अनि कार्यलाई अन्तिम रूप भइन्जेल डटिरहने आरतीको वास्तविक गुण पनि हो। विगत 105 दिनको बन्द अवधिमा खाद्यान्नको अभाव भएको समय भएकाहरूबाट नभएकाहरूको घरमा मुष्टिदान उठाएर आफ्नो सङ्घ संस्था मिसन स्माइल मार्फत सेवा कार्यमा लाग्दा उनले धेरै चुनौतीहरू र भनाइहरूको सामना पनि गर्नु परेको थियो भने जसले यस समस्या भोगिरहेका थिए त्यस्तो महामारी अन्नाभावको समय चुला जल्दा आरतीलाई थुप्रै आशीर्वाद पनि प्राप्त भएको थियो। यस कार्यमा सहयोग गर्ने उनकी शैली आङडोमा शेर्पालाई पनि उनी सधैँ सम्झिने गर्छिन्। यस्तो सामाजिक सङ्कीर्णता र नीच विचारहरूको धरातल सफा गरेर सभ्य र सुसंस्कृत समाजको परिनिर्माणमा अघि बढाउँ भन्ने सोचहरू नै उनका कविताहरूको उद्देश्य हुन्। कवितालाई घर घरमा गएर सुनाउनुपर्छ भन्ने नयाँ परम्पराको सुरुवात गर्दै रिम्बिक लोधोमा क्षेत्रमा हामीले गठन गरेको मुस्कान समूह र यस सङ्घ संस्था मार्फत हुने घरमै कविता कार्यक्रममा सुन्दर सुन्दर कविताहरू वाचन गरेर उनले धेरै गाउँले श्रोताहरूको मन जितिसकेकी छिन्। यसै कार्यक्रमहरू मार्फत नै उनका कविताहरू लेखनप्रतिको अनुराग बढेर आज प्रथम सङ्ग्रह यस नि:शब्द उत्तरसम्मको दूरी पार गरेको उनी बताउँछिन्। विज्ञान जस्तो चाम्रो विषयको विद्यार्थी भएर पनि दार्जिलिङ सहरको बसाइ क्रममा निरन्तर लेखिरहनु विविध साहित्यिक कार्यक्रमहरूमा सहभागी भइरहनु र साहित्यिक व्यक्तित्वहरूसित उठबस गरिरहनु सँगै उनको काव्यिक उन्नति पनि अघि बढेको पाउँछौँ। यही उनको साहित्यप्रतिको झुकाउसितै आज उनी दार्जिलिङ नारी युवा कलमहरूमा एक सशक्त हस्ताक्षर भएर नि:शब्द उत्तर कृतिबाट प्रमाणित भएकी छिन्। सरल शब्दको प्रयोगसितै आँखाले देखेको सत्य तथ्यहरू नै उनका कविताका विषयहरू भएर आउने गर्छन्। आरतीलाई अर्को मन परेको विषय पत्रकारिता पनि हो। चित्त नपरेको कुरालाई खुलेर विरोध गर्नु, शोषण दमन र अत्याचारको विरुद्ध खडा हुनुपर्छ भन्ने उनको सोचाइले पनि हुनुपर्छ। उनलाई पत्रकारिता मन परेको छ। यसै विषयको खोजी गर्न मान्छेको भिडहरूमा र समस्याको गाँठोहरूमा प्रत्यक्ष उभिन उनको ठुलो इच्छा रहेको उनी बताउँछिन्। यसै विषयहरूलाई अङ्गीकार गरेर हुनुपर्छ। अचेल उनी दार्जिलिङ डिएसटिभीको स्क्रिप्ट राइटर भएर पनि काम गरिरहेकी छिन्। आरतीमा केही गरौँ भन्ने धेरै आकाङ्क्षा छ। उनको भविष्य उन्नत बनोस्, सफल रहोस्, उनलाई धेरै शुभकामना। अन्तमा आरतीको नि:शब्द उत्तर कविता सङ्ग्रहका कविताहरू पढेर स्पष्ट सुझावहरू राखिदिनुहोला। प्रकाशनको अभिभारा लिएर आरतीको प्रतिभालाई उचाइदिनु भएकोमा मुस्कान समूहको पक्षबाट मुस्कान समूह मिरब प्रकाशनप्रति चिरऋणी बनेको छ। फेरि पनि आरतीलाई उनको यस नि:शब्द उत्तर अनि काव्यिक जीवन सफलताको निम्ति धेरै धेरै शुभकामना। धन्यवाद।
कवयित्री परिचयको निम्ति आदरणीय दाजु कमल भट्टराईज्यूलाई धन्यवाद टक्राउँदै र समयलाई मध्यनजर राखी विलम्ब नगरी हामी आजको मुख्य आकर्षण पुस्तक लोकार्पणतर्फ लागिरहेका छौँ र यसका निम्ति आजका कवयित्री आरती ठकुरीलाई म मञ्चमा आमन्त्रण गर्दछु र साथसाथै पुस्तक लोकार्पणको निम्ति मञ्चमा आसीन सम्पूर्ण अतिथिहरूको बाहुलीमा पुस्तक उहाँहरूलाई ल्याइदिने म विनम्र आग्रह जनाउँदछु। र कवि आरती ठकुरीकृत कविता सङ्ग्रह नि:शब्द उत्तर उहाँको पहिलो यस कविता सङ्ग्रह प्रकाशित भइसके पश्चात यहाँलाई मुस्कान समूहको पक्षबाट असीम बधाई टक्राउँदछौँ र साथसाथै आजको यस पुस्तक विमोचन भएको घोषणा गर्नको निम्ति प्रमुख अतिथि वरिष्ठ साहित्यकार एवं कवि श्रीमान केवल चन्द्र लामाज्यूलाई यस पुस्तक विमोचन घोषणाको निम्ति म डाइसमा निम्ताउँदछु।
आज 17 नोभेम्बर 2019 आइतबारको यो यस अपराह्नमा मिरब प्रकाशनद्वारा प्रकाशित हाम्री आरती ठकुरीका प्रथम कविता सङ्ग्रह नि:शब्द उत्तर विधिवत विमोचित भयो भनी यहाँबाट घोषणा गर्दछु।
यहाँलाई धन्यवाद टक्राउँदै र फेरि पनि कवयित्री आरती ठकुरीलाई मुस्कान समूहको पक्षबाट असीम बधाई टक्राउँदै हामी आजका पुस्तकका रचनाकार कवयित्री आरती ठकुरीलाई खदा अर्पणको कार्यक्रमलाई हामी अघि बढाइरहेका छौँ र यसको निम्ति मञ्चमा आसीन सम्पूर्ण अतिथिहरूलाई खदा अर्पण साथै महानुभावहरूलाई खदा अर्पण गरिदिने विनम्र आग्रह जनाउँदछु। कवयित्री आरती ठकुरीको यो पहिलो कृति नि:शब्द उत्तरको निम्ति सम्पूर्ण उपस्थित महानुभाव तथा अतिथिहरूको बाहुलीबाट खदार्पणको कार्यक्रम भइरहेको छ भने उक्त कृति प्रकाशनको निम्ति मीरा प्रकाशनलाई पनि हामी मुस्कान समूहको पक्षबाट असीम धन्यवाद टक्राउँदछौँ।
हार्दिक बधाई छ है।
विशेष सम्पूर्ण महानुभावहरूलाई खदार्पणको कार्यक्रम साथमा राख्दै यहाँहरूलाई कृपया
म सबलाई थाहा ल्याइदियो हो।
खदार्पण कार्यक्रम सकेपछि यस कार्यक्रममा समावेश भएर बसिदिने आग्रह गर्दछु, किनभने हामी समक्ष केही कार्यक्रमहरू बाँकी रहेको छ।
हुन्छ, बधाई। चिनी होला कि सन्जोगले तल पर चिनायो क्या त। ल
हो,
म वीरेन्द्र बस्ने मान्छे हो। तिमीलाई हेर्न आएको, तिमीलाई हेर्न आएको म। हुन्छ है।
फेरि पनि सम्पूर्णलाई निवेदन, यहाँहरूले कृपया खदा लाए पश्चात यहाँहरू यथास्थानमा बसिदिने विनम्र आग्रह जनाउँदछु। र नि:शब्द उत्तरले उहाँको यो पहिलो सङ्ग्रहले नै उच्च स्थान पाउनेछ भन्ने हामी मुस्कान समूहको पक्षबाट शुभकामना साथसाथै हामी आशा राख्दछौँ।
आरती, आशीर्वाद छ, आशीर्वाद निकै मैले भन्थेँ सुरु पस्तीबाट आएँ नि,
तलबाट भेट्ने है। ल, मेरो प्यारो बहिनीलाई धेरै धेरै शुभकामना ल बहिनी, ल।
ल ठकुरी बहिनी, शुभकामना छ ल।
किताब भएपछि।
परिचय।
रातो।
के साह्रो रोशनजी, के साह्रो भरे खिच्नु रोशनजी।
खुट्टा पर्दैन हौ, अनुहार त निकाल। अरूले मार्छ होला हौ। सरी एकदमै सरी।
हाम्रो कार्यक्रम सकिएको छैन र उपस्थित सम्पूर्ण जति पनि महानुभाव हुनुहुन्छ उहाँहरूलाई कृपया बसिदिने हामी अनुरोध टक्राउँदछौँ। हाम्रो कार्यक्रम सकिएको छैन र उपस्थित जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई बसिदिने हामी आग्रह गर्दछौँ।
यता हेर्नु ल।
यता यता, यो फोटो आज हाल्नुपर्छ फेसबुकमा।
पायो भाइलाई भेट्यो। उहाँलाई त चिन्छु म।
र अब कार्यक्रमको अघिल्लो चरणमा आजका यस कृतिका रचनाकार कवयित्री आरती ठकुरीलाई आफ्नो मन्तव्य राखिदिनका निम्ति म मञ्चमा निमन्त्रणा गर्दछु।
मध्याह्नपछि फेरि पनि हजुरहरूलाई म स्वागत जनाउन चाहन्छु। अनि मेरो यो कार्यक्रममा उपस्थिति दिनुभएर एकदमै मलाई है हर्ष लागिरहेको छ, के भनौँ के नभनौँ भइरहेको छ। अनि विशेष त म मेरो यस कृति अनि म यहाँसम्म आइपुग्नुमा मेरो परिवारको एकदमै ठुलो सहयोग छ। मैले यति बेला यस बेला मेरो आमा बाबा यहाँ आउन नसक्नु भए तापनि उहाँहरूलाई एकदमै सम्झना गरिरहेकी छु अनि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म यहाँ हुनु अनि मेरो पहिलो कृति हजुरहरू समक्ष आइपुग्नुमा मिरब प्रकाशन दार्जिलिङको ठुलो हात छ। अनि मिरब प्रकाशन दार्जिलिङलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेर भने मैले मेरो श्रद्धेय पिता नै भनौँ है, म चाहिँ यस्तो भाग्यमानी मान्छे छु जस्तो लाग्छ। मैले दुई दुईजना आमा र बाबा पाएकी छु। एउटा त मलाई जन्म दिनुहुने आमा र बाबा, अनि अर्को मेरा आदरणीय बाबा, बाबै भन्छु म है, मिलन बान्तावाज्यू अनि आमा कल्पना सुब्बाज्यू, सुब्बै लेख्नुहुन्छ है। उहाँहरूप्रति एकदमै म आभार व्यक्त गर्दछु। उहाँहरूकै अब घरदेखि टाढो बसेको मान्छे होइन, उहाँहरूकै मार्गदर्शनमा म यहाँसम्म आइपुगेकी छु। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि फेरि पनि त्यही कुरा गरौँ है, म यहाँ आइपुग्नुमा चाहिँ अर्को सबैभन्दा ठुलो हात चाहिँ मुस्कान समूहको ठुलो हात छ, जुन चाहिँ हाम्रो एउटा हाम्रै ठाउँमा बाँसबडेको एउटा संस्था हो, साहित्यिक संस्था, जसलाई चाहिँ आदरणीय दाई कमल भट्टराईज्यूले संस्थापन गर्नुभएर अहिले आदरणीय सर राम काम्बाङज्यूको अध्यक्षतामा चलिरहेको छ। उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले मलाई प्लेटफर्म दिनुभएर चाहिँ म आज यहाँ आइपुग्न सफल बनेकी छु। अनि मिरब प्रकाशनबाट जुन चाहिँ मलाई माया दिनुभएको छ त्यसको लागि म यहाँ मञ्चमा आदरणीय मेरी आमा कल्पना सुब्बाज्यूलाई आमन्त्रित गर्न चाहन्छु। उहाँै हुनुहुन्छ है जसले मलाई एउटा गलत मार्गदर्शनमा जाँदै गरेको मान्छेलाई पनि एउटा सही मार्ग दिनुभएर मलाई प्लेटफर्ममा पुऱ्याउँछ। अनि मेरो बाबा मिलन अङ्कललाई धेरै धेरै, बाबा अङ्कल पनि भने है, एकदमै धेरै सम्झना गरिरहेको छु। अनि हाम्रो मुस्कान समूहका अध्यक्ष आदरणीय सर राम काम्बाङज्यूलाई पनि मञ्चमा अलिकति पाउ कष्ट गरेर उभिदिने अनुरोध गर्दछु। उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि हजुरहरूले देखिरहनु भएको छ नि है कभर, मलाई त एकदमै सुन्दर लागिरहेको छ। हजुरहरूलाई कस्तो लाग्यो? यस आवरण जुन चाहिँ मेरो कविताहरूलाई सुन्दर बनाइदिनु हुने भनौँ न, यो जुन चाहिँ आवरण बनाएर एकदमै अझ सुन्दर बनाइदिनु हुने मेरो आदरणीय दाई सौरभ राईज्यूलाई पनि यहाँ मञ्चमा आमन्त्रण गर्न चाहन्छु। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदछु। अनि अर्का व्यक्तित्व यस्तो हुनुहुन्छ जसले मलाई हरेक हुन्छ नि मेरो शब्दहरूमा कोही बेला गाली पनि गर्नुहुन्छ लेख्दाखेरि, कोही बेला एकदमै मायाले सम्झाउनु हुन्छ। अनि मेरो कवितालाई उहाँले नै प्रुफ रिडिङ पनि गरिदिनु भएको थियो। अनि मेरा कविताको पछिल्लो भागतिर सुन्दर सुन्दर शब्दहरू लेखिदिनु हुने आदरणीय कवि दाई कर्ण विरहज्यूलाई पनि बुझिहाल्नुभयो, आउनुहुँदैछ है, उहाँलाई पनि धन्यवाद। अहिले भर्खरै मेरा कविताहरू विषयमा भनिहाल्नुभयो, हजुरहरूले सुनिरहनु भएको थियो। यति एकदमै मैले कतिपय ठाउँमा गल्ती गरेको अथवा नगल्तीलाई त के भन्छ, हजुर गल्ती नगरेको कुराहरूलाई उहाँहरूले सोझै प्रस्तुत गरिदिनु भएर एकदमै खुसी लागिरहेको छ है। एकदमै मैले महेश दादाले चाहिँ ममाथि एकदमै न्याय गर्नुभयो जस्तो लागिरहेको छ, किनकि दुईटै पक्ष उहाँले राखिदिनु भयो। उहाँलाई पनि एकदमै धन्यवाद दिँदै खदा अर्पण गर्न चाहन्छु। अनि मञ्चमा उहाँले पनि पाउकष्ट गरिदिनुहुन्छ भनेर चाहिँ एकदमै आशा गरेको त होइन, भरोसामै छु। महेश दादा निस्किनु भएछ। अनि कविताको भित्रको पन्नामा है मुस्कान समूहका तर्फबाट जुन चाहिँ शुभकामनासहित मलाई माया गरेर दुई चार शब्द मिठो शब्द लेखिदिनु भएको छ, श्रद्धेय दाई कमल भट्टराईज्यूलाई पनि म मञ्चमा निमन्त्रण त होइन आमन्त्रण गरेर धन्यवाद भन्न चाहन्छु। यतिका छोटो अवधिमा यो किताब बनिनुमा अर्को एउटा व्यक्तित्वको ठुलो हात छ, जसले हरेक क्षण हरेक पलमा साथ दिनु भएर आज यो कविताको है मलाई भागीदारी बनाउनु भएको छ। उहाँ दार्जिलिङकै एकमात्र युवा गजलगो हुनुहुन्छ साथी सन्जोग खवासज्यू। उहाँलाई पनि म मञ्चमा आमन्त्रण गरेर धन्यवाद साथै धन्यवाद दिन चाहन्छु। आज एकदमै खुसी छु, तर अलिकति विस्मात लागेको चाहिँ मेरा है अर्को बाबा जो आज उपस्थित हुनुहुन्न, त्यसमा चाहिँ एकदमै धेरै दुःख लागिरहेको छ। अनि यतिखेर भने मैले आदरणीय अङ्कल मिलन अङ्कलज्यूलाई चाहिँ एकदमै धेरै सम्झना गरिरहेको छु, जसले मेरो किताबभित्र एउटा है भूमिका लेख्नुपर्ने जुन चाहिँ एउटा हुन्छ परम्परा त के भनौँ, त्यस्तै के भन्छ है त्यसलाई, त्यो लेखिदिनु भएर एकदमै अझ सुन्दर बनाइदिनु भएको थियो। उहाँ आज उपस्थिति नहुनु, उहाँको उपस्थिति नदेख्दाखेरि चाहिँ एकदमै दुःखको अनुभव पनि भइरहेको छ। तर पनि उहाँलाई यहाँबाट एकदमै धेरै सम्झना गरिरहेको छु अनि धन्यवाद पनि भन्न चाहन्छु। घरमा पनि भेट्छु, भेट्न चाहन्छु है। मलाई माया गरेर मेरो कृतिलाई माया गरेर उपस्थित हुनुभएका सबैमा मेरो न्यानो धन्यवाद। अनि सम्बोधनमा राख्न त कति हुनुहुन्छ है, एकदमै धेरै खुसी लागिरहेको छ। हजुरहरू सबैले मलाई कति धेरै माया दिइरहनु भएको छ। अनि एक एकजनालाई सम्बोधनमा राख्न त अलिकति है साह्रै पर्छ। तपाईँहरू सबैलाई एकदमै मैले चाहिँ समेटेको छु है, समेटेर नै हजुरहरूलाई धेरै धेरै धन्यवाद।
भन्न चाहन्छु। धन्यवाद।
र अब मुस्कान समूहको सन्दर्भमा यहाँहरूलाई सूचना गर्न चाहन्छु। मुस्कान समूहले यसभन्दा अघि मुस्कान समूहकै कवि किरण दामसङद्वारा रचित चसोक्तङ नामको पनि विमोचन पहिल्यै भइसकेको छ। यो कृति पनि प्रकाशनमा आइसकेको छ। यहाँहरूले यो कृतिलाई पनि पाउन सक्नुहुनेछ। त्यसरी नै कमल भट्टराईद्वारा रचित कविता सङ्ग्रह अन्तिम बिन्दु पनि मुस्कान समूहकै आयोजनामा प्रकाशित भइसकेका छन् भने र यो तेस्रो मुस्कान समूहका तेस्रो कविता सङ्ग्रह हुन्छ यो नि:शब्द उत्तर। र यी तिनै कविता सङ्ग्रहहरूले यहाँहरूले खोजेर पढिदिनुहुन्छ भन्ने मुस्कान समूह आशा राख्दछ। र साथसाथै आजको यो कार्यक्रमलाई अन्त तथा धन्यवाद राखिदिनको निम्ति कार्यक्रम अध्यक्ष आदरणीय सर रामचन्द्र काम्बाङज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। धन्यवाद।
मजा आउँदै थियो एकछिन, तर समय कारणले गर्दाखेरि आज मङ्सिर 1 गते 17 नोभेम्बर 2019 को दिन कवयित्री आरती ठकुरीको कविता कृति विधिवत रूपले यहाँ विमोचन भइसकेको छ र यो विमोचन कार्यक्रमलाई सफल गर्न र गराउनका लागि जति पनि यहाँ आउनुभएको छ, आफ्नो समयलाई एकछिन पर सारेर आउनुभएको छ, उहाँहरू सबैलाई मुस्कान समूहको तर्फबाट धन्यवाद ज्ञापन गर्दछु। र विलम्ब नगरिकन आजको यो कार्यक्रमलाई यहीँ नै समाप्त भएको घोषणा पनि गर्दछु।